सहकारी संस्थाले स्थापना कालदेखि यसको 2071 सालमा स्थापना गरेका थियौँ हामीले। स्थापना कालदेखि नै सहकारी संस्थाले विशेष गरी सदस्य केन्द्रीयता कार्यक्रमहरू, सुपथ मूल्यको सहकारी पसल, पशुलाई चाहिने पशु आहाराहरू सहुलियत मूल्यमा आफ्ना सदस्य तथा हाम्रा कृषक सदस्यहरू, सबै कृषक सदस्यहरूलाई त्यसमा भेदभाव नगरिकन सहुलियत मूल्यमा हामीले यी सामानहरू प्रदान गरिरहेको छ। हाल आएर चाहिँ अहिले कृषकहरूलाई सजिलोको लागि यो कृषि सामग्री कम्पनीबाट हामीले अहिले रासायनिक मलको डिलर लिएर अनुदान मूल्यमा यो मल खाद पनि बिक्री वितरण गरिरहेका छौँ सदस्यको हितको लागि। र सदस्य केन्द्रीयता कार्यक्रम अन्तर्गत चाहिँ हामीले नेपाल सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अदुवा बेसार जोन सँग मिलेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमा सदस्य केन्द्रीयता अहिले चाहिँ हाम्रो भकारो सुधार को कार्यक्रमहरू, टनेल दिने कार्यक्रमहरू, पानी ट्याङ्की निर्माण गर्ने कामहरू र सदस्यलाई नै हित हुने अथवा संस्थाकै एउटा जोन, एउटा पकड क्षेत्र भएको हुनाले हामीले सूर्यकुण्डा बराह क्षेत्र नगरपालिका 1 नम्बर वार्डको सूर्यकुण्डा भन्ने ठाउँमा हाल चाहिँ बेसार प्रशोधन उद्योगको स्थापना गरेका छौँ। त्यो सँगसँगै अब हाम्रो संस्थाले चाहिँ संस्थाकै नाममा प्याकेजिङ गरेर बेसार उत्पादन गर्ने र त्यसलाई प्याकेजिङ गरेर बजारमा बिक्री वितरण गर्ने, यो सहकारीकै सञ्जाल मार्फत देश विदेशमा बिक्री वितरण गर्ने काम अगाडि बढाउँदैछौँ। र त्यो सँगसँगै त्यो गाउँका साथीहरूलाई अथवा गाउँका कृषकहरूलाई सजिलो होस् भनेर अरू अन्य धान पिस्ने, कोदो मकै पिस्ने मिलको पनि त्यहाँ व्यवस्थापन गर्दैछौँ। र अब चाँडै चाहिँ हामीले स्वरोजगार कार्यक्रम अन्तर्गतका युवा साथीहरूलाई विशेष गरी युवा लक्षित कार्यक्रम बनाएर साधारण सभाबाटै पास गरेर अहिले हामीले के गरिरहेका छौँ भने यसलाई निवेदनको रूपमा चाहिँ खोल्ने निर्णय गरेर त्यसपछि हाम्रा इच्छुक युवा साथीहरूले उहाँहरूले के के गर्न चाहनुहुन्छ त्यही अनुसारको स्किम डिजाइन गरिसकेको छ र यसलाई हामी लागू गर्ने तयारीमा छौँ।